लागि समुदाय सँगसँगै भन्ने नारालाई आत्मसात गर्दै सुदूरपश्चिमको प्रवेशद्वार कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकामा 2052 साल कार्तिक 17 गते 25 जना शेयर सदस्यको सहभागितामा जम्मा 60,300 पुँजीमा यो संस्थाको चाहिँ सुरुवात भएको म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। हाल संस्थाले तीनवटा व्यावसायिक क्षेत्रबाट काम गरिरहेको अवस्था चाहिँ छ। पहिलो क्षेत्र भनेको हाम्रो वित्तीय क्षेत्र रह्यो। वित्तीय क्षेत्र अन्तर्गत हामीले अहिले 40वटा सेवा केन्द्रबाट घर दैलो ब्याङ्किङ सुविधा चाहिँ दिइरहेको अवस्था चाहिँ छ। जस अन्तर्गत हाम्रो कैलालीमा 23वटा शाखा कार्यालयहरू चाहिँ छन्, कञ्चनपुरमा 7वटा, डोटीमा 3वटा, डडेलधुरामा 2वटा, अछाममा 3वटा, बैतडीमा एउटा र लुम्बिनी प्रदेशको राजापुर नगरपालिकामा एउटा शाखा गरेर 40वटा सेवा कार्यालयबाट हामीले चाहिँ सेवा दिइरहेको जानकारी गराएँ। त्यो सँगसँगै संस्थाले कृषि क्षेत्रमा पनि काम गरिरहेको अवस्था चाहिँ छ। कृषिमा संस्थाले लम्कीमा कोल्ड स्टोर सञ्चालन गरेको चाहिँ छ, माटो परीक्षण केन्द्र। त्यसै गरी कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 9 मा कृषि क्षेत्र चाहिँ गरेको छ भने कैलालीकै तपाईँको बलचौरमा कागती खेती पनि 6 बिघामा चाहिँ कागती खेती पनि संस्थाले सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। त्यो सँगसँगै संस्थाले बिउ बिजन बिक्री वितरण केन्द्र मलखाद बिक्रीको लागि 3वटा आउटलेट मार्फत कैलालीको हाम्रो केन्द्रीय कार्यालय लम्कीमा, त्यसै गरी जोशीपुरमा र बर्दियाको राजापुरमा 3वटा मल बिउ बिजनहरू बिक्री केन्द्रहरू पनि सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। त्यो सँगसँगै संस्थाले किसान कोप मार्ट पनि सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत हाम्रो 3वटा मार्ट पसलहरू चाहिँ हाम्रो सञ्चालनमा छन्। कैलालीको लम्कीमा, बौनियामा र सुखरमा गरेर 3वटा मार्ट पसलबाट पनि हामीले सुविधा दिइरहेको अवस्था चाहिँ छ। र संस्थाको हालको यो कार्तिक मसान्तसम्मको वित्तीय विवरण यस प्रकार छ, म तपाईँलाई जानकारी गराएँ। अघि नै भने मैले जम्मा 25 जना सेयर सदस्यबाट 60,300मा सुरुवात भएको यो संस्थाको अहिले हाल सेयर पुँजी भनेको 51 करोड 71 लाख संस्थाको चाहिँ कार्तिक मसान्तसम्म चाहिँ सेयर पुँजी रहेको छ। त्यसै गरी संस्थाको जगेडा कोषमा 35 करोड 73 लाखको हाराहारीमा चाहिँ रहेको मैले जानकारी गराउन चाहेँ। संस्थासँग अहिले निक्षेपमा 4 अर्ब 88 करोड रुपियाँ चाहिँ संस्थामा निक्षेप रहेको छ। संस्थाको कुल सम्पत्ति 7 अर्ब 12 करोड रुपियाँ चाहिँ संस्थाको टोटल ब्यालेन्स सिट रहेको चाहिँ छ। जस अन्तर्गत संस्थाले करिब 5 अर्ब 12 करोड रुपियाँ संस्थाको चाहिँ अहिले लगानीमा रहेको छ र संस्थाको चाहिँ विभिन्न कोषहरूमा 74 करोड 61 लाख रुपियाँ चाहिँ विभिन्न कोषहरूमा चाहिँ संस्थाले जम्मा गरेको छ। त्यसै गरी संस्थासँग मैले अघि नै जानकारी गराएको थिएँ, जम्मा 25 जनाबाट सुरुवात भएको संस्था अहिले कार्तिक मसान्तसम्म 92,000 संस्थाको चाहिँ अहिले सेयरधनी हुनुहुन्छ र संस्थामा 307 जना कर्मचारी कार्यरत छन् र संस्थामा हाल 29% चाहिँ तरलता रकम चाहिँ रहेको मैले जानकारी गराउन चाहेँ। अब यो संस्थाले 3वटा व्यवसाय क्षेत्रबाट काम गरिरहेको चाहिँ मैले जानकारीको सँगसँगै अब संस्थाले यो ब्याङ्किङ पद्धति अन्तर्गत विभिन्न किसिमका चाहिँ यो डिजिटल सेवाहरू पनि दिइरहेको मैले जानकारी गराउन चाहेँ। संस्थाले मोबाइल ब्याङ्किङ सेवा, किसान एटिएम सेवा, मिसकल ब्याङ्किङ सेवा, ट्याब्लेट ब्याङ्किङ सेवा, क्युआर मर्चेन्ट सेवा, किसान पोस्ट टेलर सेवा, त्यसै गरी किसान स्मार्ट टेलर अनि कलेक्ट आइपिएस सेवा र ई ब्याङ्किङ सेवा पनि संस्थाले चाहिँ सञ्चालन गरिरहेको तपाईँहरूलाई मैले जानकारी गराएँ। र यो किसान बौद्धिक सहकारी संस्थाले आफ्नो सदस्यको चाहिँ सुख दुःखमा एउटा सहयोगको चाहिँ भूमिका पनि निर्वाह गरेको चाहिँ छ। जस अन्तर्गत संस्थाको एउटा सदस्य सुरक्षण कोष नै खडा गरेको छ संस्थाले। त्यो कोषबाट संस्थाले प्रत्येक वर्ष विभिन्न किसिमका सेवाहरू चाहिँ दिइरहेको चाहिँ छ। जस अन्तर्गत संस्थाले हाम्रो कार्यक्रममा हाम्रो संस्थामा आबद्ध शेयर सदस्यज्यूहरूले पहिलो या दोस्रो बच्चा पाउनुभएछ भने 1500-1500 रुपियाँ चाहिँ सुत्केरी सुविधा र सदस्यको छोराछोरीहरूलाई प्रत्येक वर्ष एसएलसीमा चाहिँ राम्रो नम्बर ल्याएर उत्कृष्ट हुनुभएको छ भने एउटा शाखाबाट एकजना छात्रा एकजना छात्रा गरेर छात्रवृत्ति सुविधा, अब कसैको छोराछोरीहरूले चाहिँ उच्च शिक्षा अन्तर्गत एमबिबिएस पढ्दै हुनुहुन्छ भने उहाँलाई पनि संस्थाले सम्मान र छात्रवृत्ति सुविधा दिइरहेको कुरा पनि जानकारी गराउन चाहे। र त्यो सँगसँगै संस्थाले हाम्रो संस्थामा आबद्ध शेर सदस्यज्यूहरूको चाहिँ घरमा बाढी पहिरोबाट चाहिँ विस्थापित हुनुपर्ने अवस्था आयो, आगजनी भयो, भूकम्प चट्याङबाट चाहिँ क्षति भएको अवस्थामा चाहिँ 5,000सम्म राहत सुविधा पनि संस्थाले उपलब्ध गराउँदै आएको चाहिँ छ। र त्यो सँगसँगै संस्थाले हाम्रो संस्थामा आबद्ध शेर सदस्यज्यूहरूलाई कुनै घातक रोग लाग्यो भने औषधि उपचार खर्च भनेर चाहिँ 15,000सम्म उपलब्ध गराउँछ। र कसैको चाहिँ जटिल शल्यक्रिया गर्नुपर्ने अवस्था आयो भने त्यो अवस्थामा पनि संस्थाले 15,000सम्म चाहिँ सुविधा दिँदै आएको चाहिँ छ। त्यो सँगसँगै कसैको अङ्ग प्रत्यारोपण गर्नुपर्ने अवस्था आयो भने संस्थाले 50,000सम्म चाहिँ उपचार खर्च दिइरहेको मैले जानकारी गराउन चाहेँ। त्यो सँगसँगै संस्थाले हाम्रो संस्थाबाट चाहिँ कारोबार गरिराख्नु भएको शेर सदस्य या शेर सदस्यको चाहिँ श्रीमानलाई कुनै कारणले कुनै घटना घट्यो, रहनु भएन भने त्यस्तो अवस्थामा हामीसँग चाहिँ गरेको कर्जा कारोबार चाहिँ तिर्न नपर्ने, तिरेको पैसा फिर्ता हुने चाहिँ योजना चाहिँ छ। जस अन्तर्गत सदस्यको कालगति हिसाबले कुनै घटना घट्न गयो भने त्यस्तो अवस्थामा कर्जा रकमको चाहिँ 140% सुविधा र 25,000 काजक्रिया खर्च थप गरेर चाहिँ संस्थाले उपलब्ध गराउँछ। अब कुनै दुर्घटनाको कारणले कसैको चाहिँ मृत्यु हुन पुग्यो भने कर्जा रकमको चाहिँ 240% प्लस काजक्रिया खर्च थप गरेर चाहिँ संस्थाले उपलब्ध गराउँदै आएको चाहिँ छ। र त्यो सँगसँगै सदस्यको श्रीमानको कुनै कारणले मृत्यु हुन पुग्यो भने कर्जा रकम बराबर चाहिँ सुविधा संस्थाले उपलब्ध गराउँदै आएको छ र त्यसमा चाहिँ थप 8,000सम्म चाहिँ काजक्रिया थप गरेर चाहिँ उपलब्ध चाहिँ गराउँछ। त्यो सँगसँगै हाम्रो कार्यक्रममा आबद्ध हाम्रो संस्थामा जोडिनु भएको महिला दिदीबहिनी, एकल महिला दिदीबहिनी हुनुहुन्छ या कोही अपाङ्ग हुनुहुन्छ भने उहाँहरूलाई पनि अरूले चलाउने ब्याजमा चाहिँ 1% चाहिँ ब्याज कम लिइरहेको मैले जानकारी गराउन चाहेँ। अब यस योजना अन्तर्गत संस्थाले हालसम्म 29,17,52,000 रकम चाहिँ आफ्नो शेर सदस्यहरूलाई चाहिँ सुविधा प्रदान गरेको छ। यो कुन कुन ठाउँमा कति सुविधा उपलब्ध गराएको छ भनेर जानकारी पाउनको लागि तपाईँहरूले जुन बुकलेट पाउनु भएको छ त्यो बुकलेटको चाहिँ 14 नम्बर पेजमा चाहिँ हेर्न सक्नुहुन्छ। अब आजको यस यो 31औं साधारण सभाको यो कमल बजार इकाइ भेलामा तपाईँहरूको जुन यो मैले उपस्थिति देखेँ, यो उपस्थितिको लागि चाहिँ पुनः तपाईँहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्दै म अहिलेको यो उद्घाटन सत्रमा आफ्ना भनाइहरू यहीँ राख्दै बिदा हुन्छु। नमस्कार।
संस्थाको विविध विषयमा जानकारी दिएर जानुभएको छ। आदरणीय इलाका प्रमुखज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसपछि हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। आजको यस 31औं साधारण सभा अन्तर्गत कमल बजार इकाइ भेलामा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन श्री चक्रेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री काशीराम बजगाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।